नमस्कार अनि स्वागत छ।
धन्यवाद भाइ।
कर्णाली सरोवर दैनिक पत्रिकाको नियमित कार्यक्रम देश, जिल्ला र जनताको विषयमा, समसामयिक विषयमा कुराकानी गर्ने हेतुले आज तपाईसँग हामीले केही वार्तालाप गर्न चाहेका छौँ। र यस कर्णाली सरोवर दैनिक हुम्लाको एक मात्रै हो र यसको अनलाइन पनि छ, युट्युब पनि छ। र यो अनलाइन, युट्युब र दैनिक पत्रिकाले हुम्ली जनतामा कस्तो प्रभाव पार्छ र पार्न सक्छ या सक्दैन भन्ने कुरामा पनि हामीले विशेष गरी ख्याल गर्दै यो पत्रिका सञ्चालनमा ल्याएका हौँ। र हामी प्राय खोजमूलक पत्रिका र न्युजहरूलाई सम्प्रेषण गर्दै आएका छौँ। त्यसैले हामीले यो कार्यक्रमलाई नियमित दिनका लागि तपाईँ जस्तो अग्रज व्यक्तित्व, अनुभवी व्यक्तित्व र जनता सेवक व्यक्तित्वलाई हामीले निमन्त्रण गर्ने र केही नभए पनि तपाईँको आवाजलाई जनता सामु र राज्यसम्म पुर्याउन सक्छौँ कि भन्ने हेतुले हामीले यो कार्यक्रमलाई सञ्चालन गरेका हौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद भाइ, कर्णाली सरोवर दैनिक मिडिया कर्मीलाई।
तपाईँ अहिले केमा व्यस्त हुनुहुन्छ र के गर्दै हुनुहुन्छ?
अब अहिले त म खासै त्यस्तो खालको व्यस्तता त छैन, होइन। अब पार्टीकै कार्यक्रमहरूको लागि हामी तयारीको लागि चाहिँ सोचिरहेका छौँ, अरू त त्यस्तो खालको केही छैन।
तपाईँ अहिले पार्टीको जिम्मेवारी हुनुहुन्छ या हुनुहुन्न?
म अहिले खासै केही छैन, मलाई चाहिँ प्रस्ताव चाहिँ केन्द्रीय सल्लाहकारमा चाहिँ गरिराखेको छ, अरू त्यस्तो केही छैन।
लामो समय युद्ध लड्नुभयो तपाईँले र यहाँको माटो, यहाँका जनता, यहाँका खोलानाला, यहाँको पहाडसँग तपाईँको एकदम परिचित हुनुहुन्छ र यहाँका जनतासँग परिचित हुनुहुन्छ, यहाँको सम्पूर्ण चिजहरूसँग परिचित हुनुहुन्छ। मुलुक यो तीनवटा राज्यमा विभाजन भइसकेपछि हुम्लाको अवस्था के देख्नुभयो हिजो र आज?
अब हामी एउटा अत्याचार, अन्याय र यो सामन्ती प्रवृत्तिको विरुद्धमा जुन ढङ्गले लाग्यौँ, त्यो लागिसकेपछि एउटा उद्देश्य हाम्रो पुरा भयो। हाम्रो उद्देश्य जनवादी राज्यसत्ता ल्याउनको निम्ति प्रथम चरण चाहिँ राज संस्थाको अन्त्य थियो। राज संस्थाको अन्त्य गरिसकेपछि गणतन्त्र नेपाल स्थापना भयो। गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना हुने एउटा महत्त्वपूर्ण अवसरले गर्दा र अहिले हुम्ली जनतालाई विगतभन्दा अहिले निकै नै आफूले बोल्न सक्ने, गर्न सकिने कामहरू चाहिँ अगाडि बढेको छ।
भाषणमा नेताहरूले भन्ने गर्छन्, स्थानीय नेता हुन् या केन्द्रीय लेभलको नेता हुन्, होइन, सिंहदरबारको अधिकार गाउँ गाउँसम्म भनेर, के हुम्लामा आछ र त्यो अधिकार?
सिंहदरबारको अधिकार निश्चित रूपमा गाउँ गाउँमा गएकै हो, गएको पनि छ। तर त्यसलाई सदुपयोग गर्नको लागि भने त्यो अलिकति पुगिराखेको छैन। त्यो निश्चित रूपमा हो, सत्य हो। अब यसलाई सही ढङ्गबाट जनतालाई प्रत्याभूति गर्नको लागि जनप्रतिनिधिहरू, स्थानीय तहको जनप्रतिनिधि, प्रदेश तहको जनप्रतिनिधि र केन्द्रीय तहको जनप्रतिनिधिहरूले अझै निधार खुम्चिएर यी वास्तविक जनस्तरसम्म पुर्याउनलाई अगाडि सकारात्मक कदमहरू बढाउनु आवश्यक छ।
अहिले पनि हामीले देखिरहेछौँ, हुम्लामा कोही मान्छे बिरामी भयो भने या हेलिकप्टर नै बुकिङ गरेर सम्बन्धित अस्पतालसम्म ल्याउनुपर्छ। यहाँ एउटा मात्रै जिल्ला अस्पताल छ, या त बोकेरै ल्याउनु पर्ने अवस्था छ। हुम्लामा सडक सञ्जाल कहिलेसम्म जोडिएला जस्तो लाग्छ तपाईँलाई?
हुम्लामा सडक सञ्जाल पनि अब एकदम छिटो जोड्छ, यो त छिटो जोड्ने हो, तर यो ठेकेदार त्यो प्रक्रियाले गर्दा यो असाध्यै नराम्रो भइराखेको छ। यो नेपालकै सिङ्गो राष्ट्रकै रोगको हिसाबमा बुझिनुपर्ने स्थिति छ, बुझ्न सकिन्छ पनि। विश्वमा यही ठेकेदारहरूले असाध्यै राम्रो काम गरेको छ। विकसित देशहरूमा पनि त ठेक्कापट्टाहरू गरिन्छ होला, उनीहरूको त्यो प्रक्रियालाई अलि बुझ्नुपर्ने हो।
यहाँ चाहिँ असाध्यै चाहिँ ढिलासुस्ती गर्ने एउटा कानुनी त्यहाँ निगरानीमा राख्ने शैलीमा पनि अलिकति कमजोर भए जस्तो राज्यको त्यो स्थिति भएको म महसुस गर्छु।
तपाईँलाई थाहै छ यो मुलुकको अति गरिब छ र विकासमा पनि पछि परेको छ। त्यसमा पनि हुम्लाको त कुरै नगरौँ। हुम्ला प्रकृतिले दिएको सौन्दर्यता तपाईँले देखिसक्नु भएको छ, यही भूमिमा जन्मिनु भएको छ, यही पाखा पखेराहरूमा तपाईँ डुल्दै घुम्दै र परिचित हुनुहुन्छ र यसलाई उपभोग गर्नको लागि राज्यले के गर्नु पर्ला?
निश्चित रूपमा हजुरले भने जस्तै हो। अब हाम्रो जिल्ला हुम्ला जिल्ला गरिब छैन, हुम्ला जिल्ला पिछडिएको पनि म मानिँदैन। हाम्रो विगतदेखिको अहिलेसम्मको अब केन्द्रमा बस्ने एउटा भाषा शासक ढङ्गले जुन ढङ्गले शासित गर्ने मनोविज्ञान बनिराखेको छ, उनीहरूको दिमागमा उनीहरूको मनोविज्ञानमा दुर्गुम छ, दुर्गुम बनाइराखेको छ। उनीहरूको चिन्तनमा हामीलाई पिछडिएमा पारिराखेको छ। तर यहाँ चाहिँ असाध्यै धनी छौँ हामी, खास गरी प्राकृतिक सौन्दर्य अरू ठाउँमा यस्तो छैन। यहाँ हिमाल छ, यहीँ पहाड छ, यहीँ हुम्लामा तराई छ। हिमाल पहाड तराई जोडिएको जिल्ला एकमात्र हो हुम्ला। यसलाई केन्द्रीय सरकार प्रदेश सरकारले असाध्यै यसलाई चाहिँ यो पर्यटकीय स्थलको रूपबाट हामीलाई चाहिँ विशेष क्षेत्रको रूपबाट घोषणा गरेर अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ। त्यो भयो भने हाम्रो यो सुनमा सुगन्ध थप्ने चाहिँ हुन्छ भन्ने मलाई लागेको छ।
तपाईँलाई थाहै छ अहिले केन्द्रीय राज्यले एक किसिमको अधिकार प्रदेश राज्यलाई दिएको छ, एक किसिमको स्थानीय सरकारलाई दिएको छ। अब यो जिल्लाको विकास गर्नको लागि र यहाँको यो प्राकृतिक सौन्दर्यता पर्यटकीय स्थलको विकास गर्नका लागि स्थानीय सरकार प्रदेश सरकारले कस्तो भूमिका निर्वाह गर्यो भने हुम्ली जनताको जीवनस्तर माथि उस्कने र हुम्लाको विकास हुने देख्नु भएको छ? केही सानो सुझाव दिइदिनुहोस् न।
म यो केन्द्रीय सरकारलाई पनि यो सुझाव सल्लाह निवेदन पनि गर्छु, अनुरोध पनि गर्छु यहाँ यो हजुरको मिडिया मार्फत। हुम्ला चाहिँ असाध्यै यो स्वर्गद्वार नै हो हैन। यो हुम्लालाई बुझ्न सकेको छैन, बुझ्नु होला। केन्द्रीय सरकारले राम्रोसँग बुझ्नुहोस्, आँखा राम्रोसँग निहालेर हेर्नुहोस्, कान राम्रो सुन्नुहोस् हैन, सुन्नुहुनेछ। र यहाँ चाहिँ मित्र राष्ट्र चीनसँगको असाध्यै नजिक जिल्ला भएको हुनाले मानसरोवर कैलाश पनि यहीँ छ, यो ठाउँबाटै छ। त्यस कारणले हुम्ला जिल्लामा पर्यटकको असाध्यै चाहिँ मनपर्ने ठाउँ जिल्ला पनि यही हो र एउटा विशेष सामरिक महत्त्वको ठाउँ भएकोले पनि यहाँ चाहिँ पर्यटकहरूको गुइँचो आउने जिल्ला हो। त्यसो भएकोले यहाँ अझै पर्यटकलाई यो टुनिटरमा प्लेनमा मात्र त्यो सम्भव नभएको हुनाले उहाँहरूलाई उचित ढङ्गबाट सेवा सुविधा लिन र अहिले देशमा सबभन्दा बढी पर्यटकको गन्तव्य जाने कि त पूर्वको सगरमाथा र सोलुखुम्बु जिल्ला र कि त हुम्ला जिल्ला भएको सबैले अवगत नै छ। अझै यसलाई प्रमोट गर्नको लागि ठुलो एयरपोर्टको पनि सब सम्भाव्यता कहाँ छ त्यो छिटोभन्दा छिटो गर्नुपर्छ, बनाउनुपर्छ। विदेशीहरू केही नभए पनि बुद्ध एयरलाइन्सहरू यो यति सितको ठुल्ठुलोहरू बस्न सकिने लायकको त्यो एयरपोर्ट एउटा बनाउन आवश्यक छ। त्यो भयो भनेपछि हुम्ली जनताको लागि मात्र कल्याण नभएर सिङ्गो राज्यको राजस्वलाई पनि हुम्लाले आधा पर्सेन्ट धान्ने छ भनेर राज्यलाई म यो विश्वस्त तुल्याउन चाहन्छु।
हामी अहिले स्याउको बोटमुनि छौँ। यहाँ स्याउ पनि राम्रैसँग फलेको छ। यो सँगै अरू पनि सम्भाव्यता थुप्रो छन्। यहाँको किसानहरूले दुःख गरेर यहाँ विभिन्न तरकारीहरू लाउने, विभिन्न जडीबुटी खेतीहरू गर्ने र स्याउहरू फलाउने गरेका छन्, तर बजारीकरण भएन र यहाँको स्याउहरू त्यसै कुहिएर जान्छ। केही समयको लागि केही थोरै मान्छेले बेच्ला, अन्य स्याउहरू त त्यतै खाएर सिद्धिने गरेको छ। त्यसले गर्दा न किसानको आर्थिक स्थितिमा सुदृढीकरण आउँछ, न त यहाँको आर्थिक अवस्था माथि उक्सन्छ। यसलाई गर्नको लागि, बजारीकरण गर्नको लागि तपाईँले कस्तो व्यवस्था गर्नु पर्ला जस्तो लाग्छ राज्यले?
बजारीकरण गर्नको लागि अलिकति केन्द्रीय सरकार कृषि मन्त्रालय मार्फत विशेष गरिकन हुम्लाको कृषकहरूलाई नयाँ ढङ्गबाट, नयाँ प्रविधिबाट उच्च हिमाली क्षेत्रमा सुहाउने खालको तालिमहरू दिनुपर्छ, सुहाउने खालको बिउ बिजनहरू दिनुपर्छ।
र त्यही आधारमा उत्पादन हुने भइसकेपछि, उत्पादन भइसकेपछि अरू त्यो कहाँ कुन ठाउँमा बिक्री गर्ने भनेर यो त राज्यले जिम्मा लिनुपर्छ हैन। यो पनि एउटा राज्यको फेरि अर्को आम्दानी हो, अर्को स्रोत हो, अर्को राजस्वको हो भन्ने मलाई लाग्छ। त्यसकारणले केन्द्रीय सरकार र प्रदेश सरकारले हुम्लामा हुम्ली भूभाग अनुसार, हुम्लाको भूभाग अनुसार, हुम्लाको भौगोलिक अवस्था अनुसारको प्लान गरेर दिनुपर्छ। त्यो भइसकेपछि यहाँ हुम्लामा स्याउ मात्र नभएर थुप्रै कुराहरू यहाँ हुन सक्छ हैन। यहाँ चाहिँ पिकनटहरू पनि, एभोकाडो पनि हुन सक्छ, अरू अरू अब यो कति हाइटमा के के फलहरू हुन्छ त्यो फलहरू यहाँ चाहिँ सरकारले उपलब्ध गराउनुपर्छ र किसानलाई त्यही ढङ्गले आकर्षित बनायो भनेपछि हामीले नेपालमा मात्र नभएर अन्तर्राष्ट्रियमा पनि निर्यात गर्ने खालको वातावरण सरकारले तयार गर्नुपर्छ। यो चाहिँ साथ दिनुपर्छ। जनता चाहिँ तयार छ। जनता युगौँ युगदेखि यही हिमाली क्षेत्रमा बसेको हुनाले यो जति हिउँ भए पनि पानी भए पनि दुःख पीडा मर्कालाई सहन तयार छ। मात्र सरकारले नयाँ कृषि, आधुनिकीकरण कृषिको आँखा खुलाइदिनुपर्छ। अनि त्यसपछि कृषकहरूले आफ्नो चाहिँ आम्दानी स्रोतहरूलाई झन् अगाडि बढाउनेछ र त्यसपछि बजारीकरणको लागि सरकारसँग परामर्श गरेर कसरी लिने, अन्तर्राष्ट्रिय रूपमा कसरी लिने र राष्ट्रिय रूपमा कसरी व्यवस्थापन गर्ने भन्ने कुरा त्यसपछि हुन्छ होला जस्तो लाग्छ।
तपाईँ अहिले पार्टीको कुनै पदमा छैन भन्नुभएको छ। विगतको वर्षमा र आजभन्दा 5-10 वर्ष अगाडि तपाईँ यो जिल्लाको नेतृत्व लेभलमा हुनुहुन्थ्यो र कर्णालीकै नेतृत्व लेभलमा हुनुहुन्थ्यो र तपाईँले भाषण गर्दै आउने कुरा हुम्ला एउटा सिङ्गापुर बनाउँछु भनेर भन्नुहुन्थ्यो। तपाईँ
ब्यासी समुदायको संस्कार छ। यहाँ फेरि यो हिमाल तराई पहाडको फ्युजन खालको धर्मको रूपमा फ्युजन छ हैन, यहाँ भूगोलको रूपमा फ्युजन छ। यो अचम्म सिङ्गापुर आफै एउटा प्रकृतिले बनाएको छ, स्विजरल्यान्ड आफै आफै प्रकृति रूपले आफै बनिराखेको अवस्थामा यसलाई अलि रङरोगन र यसलाई डेकोरेसन गर्नको लागि मात्र सरकारले एउटा प्लान दियो भनेपछि हुम्ला चाहिँ स्वर्ग नै रहन्छ। साँच्चीकै सिङ्गापुर अथवा स्विजरल्यान्ड बन्नलाई त्यति गाह्रो छैन हैन। सकेसम्म यो घाटी रोड त्यो एउटा ठिकै छ, तैपनि हुम्लाको खास खास अवस्थाको महत्त्वपूर्ण तीर्थस्थलहरूमा यहाँ पर्यटकीय गन्तव्य ठाउँ थुप्रै लुकिएको ठाउँहरू छन्, तिनीहरूमा केबुल कारहरूको व्यवस्था चाहिँ भयो भने अझै सुन्न सुगन्ध हुन्छ, त्यो हुन्छ भविष्यमा।
तपाईँको पार्टी अहिले दुई तिहाई सरकारमा छ, 3 वर्ष लगभग सरकार चलाइसकेको छ। युद्धकालमा तपाईँहरूको एउटा मात्रै भाषण हुने गरेको थियो, सर्वहारा वर्गको लागि हित गर्नेछौँ र जात भन्ने कुरा छैन, दुईटा मात्रै जात हो, महिला र पुरुष। के अहिले पार्टी दुई तिहाई सरकारमा हुँदा के साँच्चै सर्वहारा वर्गको हितको लागि लागेको छ या व्यक्तिगतको लागि लागेको छ, कस्तो लाग्छ तपाईँलाई?
हाम्रो आदर्श, हाम्रो सिद्धान्त, हाम्रो विचार सर्वहारा वर्गकै हितमा हो। हामी त्यो सर्वहारा वर्गीय आदर्श र हितभन्दा बेगर गयो भने कम्युनिस्ट रहन सक्दैन है। त्यसो भएको हुनाले हाम्रो केन्द्रीय लिडरहरूदेखि स्थानीय तहसम्मको हामी कार्यकर्ता समेतलाई पनि यो हेरका राख्नै पर्छ। अब अहिले विविध खालको समय यहाँ फ्युजन भएको हुनाले अथवा सम्झौता भएको हुनाले सम्झौताको दस्तावेजमा केही केही चाहिँ यता छोड्नुपर्ने, केही यता छोड्नुपर्ने भएको हुनाले खासै त्यस्तो खालको उल्लेखनीय ढङ्गले सर्वहारा वर्गको हित, सर्वहारा वर्गको जित भइराखेको छैन। यो बराबर को अवस्थामा छ रहेको त्यो हो। त्यसो भएकोले अब दुई तिहाई सरकार भएको छ। दुई तिहाई सरकारलाई हामी आशा गर्छौँ, अपेक्षा गर्छौँ हाम्रो अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली ज्यू र अर्को कार्यकारी अध्यक्ष कमरेड प्रचण्ड, उहाँ दुइटैलाई निधार खुम्चिएर हैन देशलाई, देश र जनताको लागि, राष्ट्र र राष्ट्रियताको लागि सोचिराखेको छ, अझै सोच्नुहुनेछ र आफ्नो सर्वहारा वर्गीय आदर्श र जुन त्याग तपस्या लगानी बलिदानी गरिराखेको साथीहरूको लागि पनि उचित मूल्याङ्कन गर्दै र हाम्रो आफ्नो वर्गीय राजनीतिक संस्कारलाई सही ढङ्गबाट अगाडि बढ्न म चाहिँ उहाँहरूलाई पनि अनुरोध गर्छु। र माथि जे छ तल त्यही असर पर्ने हो। त्यसो भएकोले केन्द्र राम्रो हुनुपर्छ, मूल राम्रो हुनुपर्छ। मूल राम्रो भएपछि धारामा पानी सफा आउँछ। मूल राम्रो भएन भने धारा सफाको अपेक्षा गर्न सकिँदैन। त्यस कारणले यी कुराहरूले माथि केन्द्रले राम्रोसँग हेक्क राखेन भने, ख्याल गरेन भने पार्टी, व्यक्ति सबैको लागि दुर्भाग्य हुन्छ। त्यसलाई सचेत गरेर अगाडि जान हामी सबै तयार छौँ। यो सुझाव चाहिँ हामी केन्द्रमा पनि दिन्छौँ।
अब फरक पाटोतिर लागौँ। अब हामी केही दिन अघिदेखि हिल्सा सिमाना लिमी लाप्चाको अनुगमन यहाँको नेतृत्वहरू गर्दै आउनुभएको छ र लिमी लाप्चाको सिमाना चाइनाले मिच्यो भनेर एक पक्षले भनिरहेछ भने अर्को पक्षले छैन भन्ने कुराहरू बाहिर ल्याएको छ, सरकारले पनि छैन भनिसकेको छ। यो खास के हो? तपाईँलाई त धेरै अनुभव छ, युद्धको समयमा पनि तपाईँहरू डाँडा पाखा घुम्नु भएको छ, त्यहाँ पनि जानुभएको छ। के हो खास, त्यो चिनले लिएकै हो या होइन?
यो लिमी लाप्चाको बारेमा त्यो चिनले नेपालको सिमाना लियो भन्ने कुरा म त हास्यास्पद लाग्छ होइन। किन भन्दाखेरि म चिनलाई पनि राम्रो त्यति लाग्दैन होइन, अरूलाई त्यति राम्रो लाग्दैन, तर मित्रताको हिसाब किताबमा चिनलाई पनि उत्तिकै राम्रो लाग्छ, भारतलाई पनि उत्तिकै राम्रो लाग्छ, अरू देशलाई पनि उत्तिकै म समान ढङ्गले हेर्न चाहन्छु। तर अहिलेसम्म गर्दै आएको, देख्दै आएको हाम्रो त नजिक जिल्ला नै सिमाना यहाँ चाइनासँग यस चिनकै यही लिमी लाप्चा र हिल्सा भएको हुनाले मभन्दा जेठो छ यो हाम्रो पिल्लरहरू, सिमानाको खम्बाहरू होइन। ती सीमा स्तम्भहरू म देखेदेखि त्यो लाप्चा स्याहार भन्ने जो छ 12 नम्बर पिल्लरमा हामी त्यतैबाट ओहोरदोहोर हुन्छ। कोही तलबाट जान्छ, हामी प्रायः जसो त्यहाँबाट जान्छौँ बेडा बाख्राहरू लिएर जाने बेला। न उनीहरूले उखेलेको हुन्छ, न पेलेको हुन्छ, न चेपेको हुन्छ, त्यो गर्दैन, त्यो वाइजात हो। चाहेको खण्डमा इन्डिया जस्तो राज्य त्यत्रो शक्तिशाली देशलाई त चाइनाले तल हुत्तिएर कता कता लैजान्छ भने नेपाल त केही कुनै हुँदैन जस्तो लाग्छ, त्यो वाइजात हो। त्यसकारण
भन्न खोजेको के त? अनि लियो भनेर भनिरहेछ नि त, नयाँ मोड आएर दिन दिन नबिराएर मिडियाहरूमा लिमी लाप्चाको सिमानाले छाइरहेछ, खास के हो यो भन्न खोजेको?
यो भन्न खोजेको आफ्नो इन्टेन्सनमा बनिराखेको जस्तो लाग्छ। कोही राजनीतिक स्वार्थ होला होइन, कोही केही लाभको स्वार्थ होला होइन। म भन्छु नेपाल सरकार र चिन सरकारले अथोरिटी प्राप्त व्यक्ति, आधिकारिक व्यक्तिहरूले जुन ढङ्गले सीमा स्तम्भ निर्माण गर्यो, त्यो निर्माण गरेको जहाँ छ जुन छ त्योभन्दा म एक कदम उता पनि बोल्न सक्दैन, त्योभन्दा एक कदम यता पनि बोल्न सक्दैन। अहिले उता लिएको छ भनेर के आधारले भन्ने, यता हामीले ल्यायौँ भनेर पनि के आधारले भन्ने? सीमा स्तम्भ त्यहीँ छ, खम्बा खडा छ। अब अहिले केही नभएर दुइटै सबै खम्बाहरू देखिसकेपछि अझ नयाँ बनाएछ भन्ने जस्तो पनि सुनिराखिया छ। अब कसरी नयाँ बनाउँछ? एक साइडतिर नयाँ छ अरे, त्यो केही राम्रो केही चिज त्यस्तो मिठाई जस्तो भएको भए त्यो के भन्छ त्यो तल गर्मीमा खाने बच्चाहरूको लागि त्यो चिसो हुन्छ नि आइसक्रिम जस्तो, त्यसरी चाट्ने चिज त यो थोरै होइन यो। त्यसो भएको हुनाले पछाडि चाहिँ बनाउनु पऱ्यो भने, अगाडि बनाउनु पऱ्यो भने, जहाँ सबै बनाउनु पऱ्यो भने पनि दुइटै देशको संयुक्त टोली गएर मात्र निर्माण गर्छ। यो मेरो विचारमा यो चाहिँ हाम्रो देश नेपाल र चिनको बिचको सीमामा केही कुनै टसमस भएको छैन जस्तो लाग्छ। दुवै देशले ठिक गरेछ अहिलेसम्म।
अब म तपाईँको व्यक्तिगततिर लाग्छु थोरै, अब हामी अन्ततिर पनि आइसकेका छौँ। अब के छ खास तपाईँले भोलिको दिनमा के गर्नुहुन्छ? अहिले पार्टीको जिम्मेवारी पनि छैन भन्नुहुन्छ, के राजनीति गर्ने या नगर्ने?
मेरो जिन्दगी अब 46 सालदेखि निरन्तर राजनीतिक जीवनमा मेरो चाहिँ गइसक्यो होइन। अब मेरो चाहिँ जे भए पनि यही नै हो, म यहाँबाट बाहिर चाहिँ जान सकिँदैन र हट्न पनि हट्दैन। अब पार्टीको जिम्मा पाए पनि नपाए भने पनि मेरो एउटा बाचा थियो, अब सर्वहारा वर्गको लागि सक्दो प्रयास गर्ने हो, प्रगतिशील पाइलामा अगाडि जाने बढाउने सबै युवा युवतीहरूलाई म आह्वान गर्ने हो, म त्यसलाई गजगजाउने हो। त्यसको निम्ति म ठुलो गुरु भएर जान नसके पनि म एउटा अभिभावकको ढङ्गबाट क्रान्तिकारी प्रगतिशील समाज परिवर्तनको निम्ति एउटा अभिभावकको रूपमा म निरन्तर अगाडि बढ्न चाहन्छु।
तपाईँ त्यत्रो योगदान दिएको व्यक्तित्व, लगभग तपाईँ तत्कालीन माओवादी हुँदाखेरि हुम्लाबाट पहिलो नै होला भूमिगत हुने जस्तो लाग्छ मलाई। तर अहिले पार्टीले तपाईँको योगदानलाई भुल्यायो कि या तपाईँले त्यो पदमा त्यो पार्टीको पद लिनै नचाह्यो, के हो खास?
अब म हुम्लाबाट सबभन्दा पहिले माओवादी भएकै नाताले म धेरै लोभ भएपछि मेरो पार्टी बिग्रिन्छ कि, मेरो साथी रुसिन्छ कि, अप्ठ्यारो पर्छ कि भनेर मात्र म पछि हटेको है। अनि पार्टी राम्रो होस्, बनोस्, फैलियोस् पार्टी, साथीहरू एकरूपता होस्, जो भए पनि केही फरक पर्दैन, मात्र पार्टी बलियो भयो र साथी राम्रो भयो भने, जित भयो भने अनि सबैको हित हुन्छ। यहाँ 127 जना मान्छे योद्धाहरूको ज्यान गएको छ, शहीद भएको छ, उनीहरूको सपना अधुरो छ, धेरैको अपङ्ग छ, घाइते छ, कोही जेल नेलमा छ, कोही बेपत्ता छ भनेपछि म त्यसलाई केन्द्रित गरेर अगाडि बढ्न चाहन्छु। मेरो पदभन्दा ती साथीहरूले कसरी सम्बोधन गर्ने, म बरु नपाएँ भने पनि अरूले सम्बोधन गर्दै जाउँ भन्नेमा बढी छ मेरो। अझै त्यस्तो हुन्छ।
किन पार्टीले पद दिएन भन्ने हो मेरो धारणा खास?
पार्टीले पद दिन्छ, पार्टीले पद नदिएको पनि होइन, पद दिइराखेको छ होइन, दिन्छ पनि, अझै दिन्छ। त्यो म पदप्रति कुनै पनि त्यस्तो खालको छिटो झुकाव हुँदैन। मात्र पार्टी हार्यो र माथि चाहिँ गडबड भयो भने त्यो मात्र मेरो लागि पदभन्दा पनि अब असाध्यै धराशायमा गएको, कम्युनिस्ट नीति नै धराशायमा जान्छ भन्ने मलाई त्यो चिन्ता लाग्छ। त्यसो भएकोले पदहरू पार्टीले दिन्छ।
सबै पदको लागि लड्छन्। तपाईँलाई तपाईँको पार्टीले दुई दुई तीन तीनचोटि प्रतिनिधि सभाको लागि टिकट दिएकै हो भन्ने कुराहरू बाहिर आएछ। तपाईँ अझै टिकट दिँदा पनि तपाईँ नलड्नुको कारण के हो र अरूलाई लड भनेर के अरूलाई अवसर दिन खोज्नु भयो या तपाईँ त्यो पदमै जान नचाहनु भयो?
एउटा यहाँ यस्तो हुन्छ होइन, मान्छे अब सके पनि नसके पनि कहिले कहिले आफ्नो क्षमता अनुसारको, आफ्नो ठाउँ गाउँ अनुसारको, त्यही अनुसारको पनि त हामीले अब त्यहाँ पहल लिने एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने हुनुपर्छ, उदाहरण हुनुपर्छ, उदाहरणीय हुनुपर्छ भन्ने हिसाब किताबले मैले चाहिँ बरु साथीहरू जो जो रुसिन्छ, अलिकति अप्ठ्यारो महसुस हुन्छ, पद बिनाको म भन्न सक्दैन भन्ने को को हुन्छ, त्यसको लागि म अगाडि सार्न तयार हुन्छु छिटो। त्यसो गर्यो भनेपछि अब फेरि अभिभावकत्वको महसुस हुन्छ होला। साथीहरू पनि अहिले मलाई राम्रै भनिराखेको छ, त्यागी भनिएको छ होइन, बलिदानी त्यागी सबभन्दा उदाहरण कर्णालीमै म जस्तो सकेसम्म त्यो त्याग गर्ने साथीहरू हाम्रो पार्टीभित्र छैन जस्तो लाग्छ। त्यसो भएकोले म चाहिँ त्याग गरेको साथीहरूलाई पार्टी झन् बलियो बनेको छ, राम्रो बनेको छ भन्ने मलाई लागेको छ, त्यो अन्यथा छैन।
तपाईँलाई थाहै छ मान्छे पदको लागि तछाड मछाड गर्छन्। अहिले तपाईँभन्दा जुनियर मान्छेहरू केन्द्रीय सदस्य, जिल्ला इन्चार्ज, गाउँपालिका अध्यक्ष, प्रदेश मन्त्री, प्रदेश संसद, सङ्घीय संसद छन्। तपाईँलाई केही हिंताबोध लाग्दैन म पनि त्यो स्थानमा हुन सुहाउने मान्छे हुँ भनेर?
त्यो सोच्ने कुरा स्वाभाविक छ, हिंताबोध पटक्कै लाग्दैन। किन भन्दाखेरि अहिलेको हाम्रो सिसिएम अब यहाँको जिल्ला इन्चार्ज म आफै उसलाई चाहिँ भूमिगत बनाएर लिएको मान्छे, बिचरा ऊ यत्रो सानो थियो, यति थियो कि सानो बच्चा थियो, त्यो बच्चा चाहिँ भिरमा लिने बेला पनि हामीले समातेर तानेर लिनुपर्ने भूमिगतको कालमा होइन। यसो भइसक्यो मलाई जहिले पनि मेरो दिमागमा खेलिरहन्छ, पार्टी फुटेर गयो भने पनि, फुटेको अवस्थामा पनि म अरू सबभन्दा पिछडिएको अथवा दुःख पीडा परेको साथीहरू के कारणले भइरहेको छ त्यसलाई प्राथमिकता गर्न दिन खोज्छु होइन। जस्तै हाम्रो सबभन्दा पहिले शहीद भक्त बुढा भएको थियो, उसको अब परिवारहरूलाई, उसको आफन्तहरूलाई कसरी हामीले उ गर्ने भन्ने कुरा त्यहाँ प्राथमिकतामा दिएँ भने अब यो केन्द्रीय सदस्यको लागि पनि म आफैले निकालेको साथी हो, योद्धा हो, सहयोद्धा हो, म उहाँलाई सहयोग गर्नु कुनै हिचकिचाहट छैन। मेरो इन्चार्ज हाम्रो त्यतिखेर जनार्दन शर्मा प्रभाकर कमरेड हुनुहुन्थ्यो, उहाँले सोध्नुभयो कसलाई बनाउने जिल्लाको इन्चार्ज भन्नु, प्रतिरोध विजय भण्डारीले बनाऊ भने मैले आफै प्रस्ताव गरिसकेपछि म त्यो पदमा त्यति उ हुँदैन, बरु साथीहरूको पद पाइसकेपछि, लिइसकेपछि, दिइसकेपछि अनि सबैको भावनालाई सम्बोधन गर्ने होस् भन्ने म त्यही चाहन्छु। पार्टी राम्रो बनाओस् भन्ने पनि हो होइन।
तपाईँको भनाइ
म फेरि यस्तो भन्न पनि चाहन्छु, राम्रै गरेर गयो भने, राम्रै अझै राम्रो हुँदै जान थालेछ भने, साथीहरू राम्रो मिल्यो भने त्याग पनि गर्छु।
होइन, अलिकति दम्ब, आडम्बर, अहमता, घमण्ड प्रदर्शन गर्छ भने म महाघमण्ड पनि भनेर म अगाडि जान सक्छु। केही कुनै त्यो 5 सेकेन्ड रोक्दैन त्यो घमण्ड गर्नलाई। राम्रो गर्नलाई 5 दशक लाग्छ होइन भने अप्ठ्यारो गर्नको लागि 5 मिनटभित्र नराम्रो लाग्छ गर्न सकिन्छ है। त्यसो भएको हुनाले म चाहिँ खासै अहिले चाहिँ अन्य पदको लागि
तपाईँले सबैलाई पद छोड्दै जानुभएको छ, उनीहरूले तपाईँलाई सम्मान कतिको गर्छ?
अहिले सम्मान पाइराखेको छु, सम्मान गरिराखेको छ साथीहरूबाट र विशेष गरी हुम्ली जनता, आम हुम्ली जनताले मलाई असाध्यै चाहिँ माया गरिराखेको छ, कार्यकर्ताले माया गरिराखेको छ, मूल्याङ्कन गरिराखेको छ। अब पार्टीले पनि आँटिसकेको छ अब मेरो बारेमा माथि केन्द्रमा। म ढुक्क छु, विश्वास छु, मैले सम्बोधन त हुन्छ, नभयो भने पनि म मरिहत्ते चाहिँ गर्दैन होइन, अरूको जस्तो कसरी हुन्छ।
पार्टी अन्तर्घातमा चलेको छ भन्ने कुराहरू बाहिर आउँछ। केन्द्रमा पनि अहिले खिचातानी नै छ मन्त्रीको लागि, उसको लागि। जिल्लाको अवस्था के छ?
सबभन्दा दुर्भाग्य नै त्यही हो। अहिले कम्युनिस्ट तपाईँले हामी अघि भने है, अब कसरी जान्छ सर्वहारा वर्गीय दृष्टिकोणमा कसरी गइराखेको छ। हाम्रो देशमा एउटा उदाहरण ज्वलन्त उदाहरण दिएको छ। अब उहाँले भनेको छ धन सम्पत्ति कमाउनेहरू कम्युनिस्ट हुनै सक्दैन भनेर बारम्बार सी जिनपिङको भनाइ आइरहेको छ। यो चाहिँ हामीले अनुसरण गर्न सकिराखेको छैन। यहाँ घात प्रतिघात, आफू बाहेक नातावाद, फरियावाद, के के वाद त्यस्तोमा रुमलिएको छ। योबाट मुक्त हुनुपर्छ केन्द्रले सर्वप्रथम, त्यसपछि अनि जिल्ला लेभलले पनि त्यही ढङ्गले मुक्त भएर जान सक्यो भने, एक अर्कामा सहकार्य गर्न सक्यो भने पार्टी पनि राम्रो हुन्छ, आफू पनि सही ढङ्गबाट अगाडि निरन्तर नेतृत्वको हिसाबमा स्थापित हुँदै जान सकिन्छ। त्यो गरेन फेरि मेरो गोरुको बाह्रै टक्क गरेर जान थाल्यो भनेपछि यो समस्या रहिरहन्छ, यद्यपि पार्टी फेरि जितिरहन्छ, कम्युनिस्ट बहुमत भइरहन्छ, यो खिचलो अलिअलि रहिरहन्छ। फेरि त्यसलाई चाहिँ सही ढङ्गबाट लिन सक्नुपर्छ हामीले।
अन्तमा तपाईँ हुम्लाको विकासको लागि, हुम्ली जनताको लागि र के सुझाव दिन चाहनुहुन्छ र तपाईँको अबको भोलिको योगदान के रहन्छ जिल्लाको लागि?
अब मेरो जिल्लाको लागि हेर्ने दृष्टिकोण, जिल्लाको लागि गर्ने मेरो आफ्नो योगदान, केही योगदान लगभग 33 वर्षसम्मको म यही जिल्लाको लागि, यही जनताको लागि भनेर लागिसकेको छु होइन। मेरो राजनीति कलिलो उमेरदेखि यहीँ गइसकेको छ। अब बाँकी पनि म हाम्रो हुम्ली जनता, हुम्लाको लागि र सिङ्गो राष्ट्रको लागि आफ्नो सक्दो सहयोगहरू, वैचारिक सहयोगहरू, सैद्धान्तिक सहयोगहरू, विकासको निम्ति केही सुझाव सल्लाहहरू म चाहिँ कर्मचारी मित्रहरूसँग, तपाईँ मिडिया मित्रहरूसँग र युवा क्रान्तिकारी सोचका, प्रगतिशील सोचका व्यक्तित्व र मुक्तिकामी जनसमुदायहरूसँग, मुक्तिकामी हुम्ली जनताहरूसँग म सहकार्य गर्दै कहाँनिर के आवश्यकता महसुस हुन्छ त्यो आवश्यकतालाई उ गर्नको लागि म निरन्तर अगाडि बढ्ने यो चाहिँ बाचा गर्न चाहन्छु।
तपाईँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसको लागि धन्यवाद छ। र तपाईँको हामीलाई सुझाव के छ?
सर्वप्रथम म यो जनयुद्धको हुम्ला जिल्लाबाट पहिलो भएको नाताले तपाईँ मेरो चाहिँ एउटा इन्टरभ्यू लिनुभयो। हाम्रो यो कर्णाली सरोवर दैनिक मिडियालाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो आवाज संसार सामु पुर्याउन जो तपाईँले सहयोग गर्नुभयो, तपाईँको यो मिडिया अझै यसको प्रगति होस्, विश्व ग्लोबल टाइमको सदस्य बनेर अझै अगाडि बढोस्, यही चाहिँ म तपाईँहरूको परिवार सिङ्गो यो मिडियाको कर्मी र हजुरको सरोवर कर्णाली सरोवर दैनिकलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु।